नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी अनसन बसेको 20 दिन पुग्दा समेत सरकार गम्भीर नबनेको भन्दै सरकारी चिकित्सक संघ नेपाल गोदानले मुलुकभरका सरकारी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। सरकारी वार्ता टोली ठोस प्रस्ताव बिना नै बैठकमा सहभागी भएको भन्दै रुष्ट बनेका डाक्टर गोविन्द केसीका प्रतिनिधिले माग सम्बोधन हुने गरी प्रस्ताव नआएसम्म वार्तामा नबस्ने अडान लिएका छन्। डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सरकारलाई दबाब दिन मुलुकभरका सरकारी अस्पतालमा आज र भोलि सेवा ठप्प पारेको गोदानको भनाइ छ। राजधानीको त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान IOM र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गतका सबै शिक्षण संस्थाका आवासीय चिकित्सक पनि आकस्मिक बाहेकका सेवामा सहभागी भएका छैनन्। पछिल्लो समय भएका वार्तामा केसी पक्षले राखेका प्रमुख दुई माग त्रिवीका उपकुलपति तीर्थ खनिया र चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन केशव प्रसाद सिंहको बर्खास्तीबारे सहमति हुन सकेको छैन। सरकारले गलाउने रणनीति लिएर झुकाउन खोजेकाले वार्ता निष्कर्षमा पुग्न नसकेको केसी पक्षको आरोप छ। व्यवस्थापिका संसदको बैठक आज पनि बोलाइएको छ। राष्ट्रिय हित विपरीत सरकारले संशोधन विधेयक ल्याएको भन्दै प्रमुख प्रतिपक्षी एमाले हिजोको बैठक अवरुद्ध गरेको थियो। आज अपराह्न 3 बजेका लागि बैठक बोलाइएको छ। एमाले आजको बैठक पनि अवरुद्ध गर्ने जनाएको छ। प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर गर्ने गरी आएको विधेयकले पहाड र तराई छुट्याउँदा राष्ट्रिय एकता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतामा आँच आउने एमालेको दावी छ। सरकारले गत मंगलबार संसद सचिवालयमा दर्ता गरेको संशोधन विधेयक परिपक्व हुन 5 दिन लाग्ने भएकाले संसदको अन्य काम कारबाही नरोक्न सभामुख सहित सत्ता साझेदार दलले आग्रह गरेका छन्। एमालेको अवरोधका कारण अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की माथिको महाभियोग प्रस्तावमाथिको छलफल समेत प्रभावित भएको छ। सभामुख घर्तीले हिजै सो प्रस्तावमाथिको छलफल सक्दै महाभियोग सिफारिस समितिमा पठाउने तयारी गर्नुभएको थियो। छलफलमा नाम टिपाएका मध्ये अब 10 जना सांसदले मात्र बोल्न बाँकी छ। सरकारले प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई अलग गर्ने गरी संविधान संशोधन विधेयक ल्याएको विरोधमा आज पनि विभिन्न जिल्लामा प्रदर्शन भइरहेका छन्। पाल्पामा आज दोस्रो दिन पनि बन्द जारी छ भने रूपन्देही, गुल्मी, अर्घाखाँची, प्युठान लगायत जिल्लामा पनि प्रदर्शन भएको छ। बुटवलमा आयोजित सभालाई सम्बोधन गर्न मुख्य 3 दलका नेता पुगेका छन्। सभालाई एमाले उपाध्यक्ष वामदेव गौतम, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल, माओवादी केन्द्रका टोपबहादुर रायमाझी, कंग्रेसका चन्द्र भण्डारी लगायतले सम्बोधन गर्ने बताइएको छ। रूपन्देहीमा कसैले पनि बन्द आह्वान नगरे पनि बजार, कल कारखाना, शैक्षिक संस्था खुल्न सकेका छैनन्। यता संशोधन प्रस्तावको विरोधमा एमालेका भ्रातृ संगठनले राजधानीका विभिन्न क्याम्पस अगाडि पनि प्रदर्शन गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन पारित हुने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले दलीय सहमतिका प्रयास भइरहेकाले संशोधन प्रस्ताव पारित हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिपक्षी दल एमाले संशोधन प्रस्तावको विरोधमा सदन अवरुद्ध पारिरहेको र मधेसी मोर्चाले समेत स्वीकार नगरेको अवस्थामा कसरी पारित हुन्छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले पारित हुने विश्वासिलो आधारका साथ विधेयक संसदमा दर्ता भएको दावी गर्नुभयो। विधेयक दर्ता भएसँगै उत्पन्न भएको असहज परिस्थितिले समेत चाँडै निकास पाउने उहाँको भनाइ थियो। स्थानीय निकायको निर्वाचन इलाका स्तरीय पुनर्संरचनाको आधारमा हुने देउवाले उल्लेख गर्नुभयो। थाइल्यान्डमा जारी एसिसी वुमेन्स क्रिकेट प्रतियोगिताको आफ्नो अन्तिम खेलमा समेत नेपालले लज्जास्पद हार बेहोरेको छ। कम्तीमा एउटा टेस्ट राष्ट्रलाई पराजित गर्ने लक्ष्यसहित थाइल्यान्ड गएको नेपाली टोली लीग चरणका 5वटै खेलमा पराजित भएको छ। नेपाललाई 99 रनको फराकिलो अन्तरमा पराजित गर्दै भारत 100% नतिजासहित प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भारतले दिएको 121 रनको लक्ष्य पछ्याएको नेपालले 16 ओभर 3 बलमा मात्र 21 रन जोडेर अल आउट भयो। नेपालले बनाएको 21 रन अन्तर्राष्ट्रिय महिला क्रिकेटको इतिहासमा अहिलेसम्मकै कम स्कोर हो। 4 जना ब्याट्सम्यान डकआउट भएको नेपाली इनिङ्समा कसैले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। नेपाललाई सस्तैमा समेट्न पुनम यादवले 3 तथा अनुजा पाटिल र सबिनेनी मेघनाले समान 2-2 विकेट लिए। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको भारतले निर्धारित ओभरमा 5 विकेट गुमाएर 120 रन बनाएको थियो। 6 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासुविदा हुन्छु। नमस्कार।